सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहको दावी छ, देशका बन्द उद्योग चल्न थाले, घाटामा रहेका संस्थान सुधारको बाटोमा छन्, औषधि लिमिटेड नाफामा गयो, दुग्ध विकास संस्थानको अवस्था सुध्रियो, नेपाल वायु सेवा निगमको आम्दानी बढ्यो। तर सरकारकै दाबीको अर्को पाटो पनि छ। नागरिकको भान्सामा ग्यास छैन, किसानको खेतमा मल छैन, बजारमा अनियमितता रोकिएको छैन। अझ सरकारको काम कारबाहीप्रति प्रश्न उठाउनेहरू प्रतिपक्षी होइनन्, सत्तारूढ दलकै सांसद छन्। सांसदहरू संसदमा ग्यास र मलको अभावदेखि स्वास्थ्य उपचार, किसानको समस्या र विपन्न नागरिकको दाह संस्कार खर्चसम्मका प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री भने ढिलो होला तर गलत हुँदैन भन्दै सरकारको बचाउमा उत्रिएका छन्। बन्द उद्योग चलाउने, घाटामा रहेका संस्थानलाई नाफामा लैजाने र सरकारी संयन्त्रलाई प्रतिस्पर्धी बनाउने विषय कुनै पनि सरकारका लागि चुनौतीपूर्ण काम हो। प्रधानमन्त्री बालेन्द्र शाहले भने आफ्नो सरकार गठनपछि यही दिशामा काम भइरहेको दावी गरेका छन्। लामो समय घाटामा रहेको नेपाल औषधि लिमिटेड नाफामा गएको, पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री भएको र गत आर्थिक वर्षमा 3 करोड रुपैयाँ नाफा कमाएको प्रधानमन्त्रीको दावी छ। त्यस्तै लामो समयदेखि बन्द हेटौँडा कपडा उद्योगमा परीक्षण उत्पादन सुरु भएको, नेपाल वायु सेवा निगमको आम्दानी र सिट उपयोगिता बढेको तथा जहाज खरिदका लागि लिइएको ऋणको किस्ता भुक्तानी भइरहेको पनि प्रधानमन्त्रीले सार्वजनिक गरेका छन्। दुग्ध विकास संस्थानको किसानलाई तिर्नुपर्ने बक्यौता घटेको, भुक्तानी चक्र छोटिएको र दैनिक बिक्री तथा राजस्व बढेको दावी पनि सरकारको छ। सिंहदरबार वैद्य खानाको कारोबार 4 गुणाले बढेको र औषधिको उत्पादन विस्तार गर्ने योजना रहेको प्रधानमन्त्रीको भनाइ छ। यी तथ्याङ्कले हेर्दा सरकारका केही संस्थानमा सुधारको सुरुवाती संकेत देखिएको भन्न सकिन्छ, तर प्रश्न यतिमै टुङ्गिँदैन। सरकारले सुधारका दीर्घकालीन योजना सुनाइरहँदा नागरिकले अहिले के भोगिरहेका छन्? पछिल्ला दिनमा बजारमा खाना पकाउने एलपी ग्यासको अभाव छ। उपभोक्ता ग्यासका लागि लाइन बस्नुपर्ने अवस्था आएको गुनासो गरिरहेका छन्। किसानले रासायनिक मल नपाएको विषय संसदमै उठेको छ। बजारमा मूल्य र आपूर्तिको अनियमितता नियन्त्रण गर्न सरकार असफल भएको आरोप पनि लागिरहेको छ। अझ महत्त्वपूर्ण पक्ष त के छ भने यी प्रश्न प्रतिपक्षी दलका सांसदले मात्रै उठाएका होइनन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सांसदहरूले सरकारको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभामा मनिष झा, इन्दिरा राणा, रमेश प्रसाई, टीका सङ्ग्रौला, कमल सुवेदी लगायत सांसदले ग्यास अभाव, मल सङ्कट, विपन्न नागरिकको दाह संस्कार खर्च, बाँदरबाट किसानले भोगेको समस्या र स्वास्थ्य उपचार जस्ता विषय उठाए। मनिष झाले त राज्य सञ्चालनमा सोच परिवर्तन आवश्यक रहेको भन्दै सरकारलाई कालो चस्मा हटाउनु पर्ने व्यङ्ग्य समेत गरे।
अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ।
यसले सरकार सामु रहेको एउटा गम्भीर राजनीतिक संकेत देखाउँछ। सरकारको मूल्याङ्कन उसले सार्वजनिक गरेका उपलब्धिका सूचीबाट मात्रै होइन, नागरिकले दैनिक जीवनमा महसुस गरेको परिवर्तनबाट पनि हुन्छ। प्रधानमन्त्रीले सार्वजनिक गरेको वक्तव्यमा सरकारी संस्थान सुधारका धेरै उदाहरण छन्, तर तत्काल नागरिकको भान्सासँग जोडिएको एलपी ग्यास अभावको विषयमा भने स्पष्ट जवाब छैन। यही कारण सरकारको संस्थागत सुधार र जनताको तत्कालीन राहतबीच तालमेलको प्रश्न उठेको हो। प्रधानमन्त्रीले यसअघि पनि ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् भन्दै सामाजिक सञ्जाल मार्फत शुक्रबार राति प्रतिक्रिया दिएका थिए। यसको अर्थ सरकारले केही निर्णयका लागि समय लाग्ने संकेत दिन खोजेको देखिन्छ, तर शासनमा समय माग्नु र परिणाम दिनु फरक कुरा हुन्। सरकारी उद्योग पुनः सञ्चालन हुनु सकारात्मक उपलब्धि हुन सक्छ। घाटामा रहेका संस्थान नाफामा जानु पनि स्वागत योग्य हो, तर त्यसको समानान्तर बजारमा ग्यास नपाउने, किसानले मल नपाउने र नागरिकले आधारभूत सेवाका लागि सरकार खोज्नुपर्ने अवस्था रहिरह्यो भने सुधारको दाबीमाथि स्वाभाविक प्रश्न उठ्छ।
अब सरकारका लागि चुनौती उपलब्धि सुनाउनु मात्रै होइन, उपलब्धिलाई नागरिकको दैनिक जीवनसँग जोडेर देखाउनु हो। किनकि सरकारको सफलता सरकारी संस्थानको खातामा देखिएको नाफाले मात्रै होइन, नागरिकको भान्सामा सहजै पुगेको ग्यास, किसानको खेतमा पुगेको मल, बजारमा नियन्त्रण भएको मूल्य र राज्यप्रति बढेको विश्वासले पनि मापन हुन्छ। त्यसैले अहिलेको मुख्य प्रश्न यही हो कि सरकारले सुधार गरिरहेको छ कि सुधारका संकेत मात्र देखाइरहेको छ। यसको वास्तविक उत्तर प्रधानमन्त्रीको फेसबुक स्ट्याटसले होइन, आगामी दिनमा नागरिकले प्रत्यक्ष अनुभूति गर्ने परिणामले दिनेछ।